रहेका आदरणीय विष्णु दाई, आदरणीय मधु दाई, जगन्नाथ दाई, मैले मान्नुपर्ने यति धेरै दाईहरू हुनुहुन्छ, मैले ढोग्नुपर्ने दाईहरू हुनुहुन्छ। त्योभन्दा अगाडि त बुवाहरू, रानी पोखरे बुवा, लुम्साको अर्याल बुवा, भालुपानीको अर्याल बुवा, मैले आज यति आनन्द आयो तपाईँहरू सबैसँग भेट्न पाएँ। बुवाहरू, मेरा दाजुहरू, मेरा सहकर्मी साथीहरू, मेरा सहयात्री साथीहरू, दिदीबहिनीहरू, आमाहरू चाहिँ अलि कम देखाएको छु, आमाहरू पनि केही हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले एक मुष्ट यहाँबाट नमस्कार गरेँ है। यहाँलाई ढोग्दैन मिल्दैन, त्यही भएर नमस्कार गरेँ। रेडियो र टेलिभिजनमा बोल्दै गरेको तपाईँहरूको गाउँको मान्छे भुल्दिनुहोस् एकैछिन। म धरमपानी मैनडाँडा खदाल माइलाको छोरो भविश्वर खनाल के बुवा त बितिसक्नुभयो, आमा हुनुहुन्छ। खदाल माइला माइलीको छोरो माइलो हुँ, त्यो रूपमा यहाँ प्रस्तुत भएको छु। मेरो परिचय त्यही हो, मैनडाँडाको खदाल माइलाको छोरो। आज यहाँ म कलाकार पनि होइन, पत्रकार पनि होइन, सामाजिक क्षेत्रको मान्छे पनि होइन, तपाईँहरूको अगाडि केही पनि होइन। मैले धेरै मान्नुपर्ने बुवाहरू, दाजुहरू, दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, त्यस कारणले मैले धेरै बोलिनँ। मिलन बाबा दाइलाई सुगर छ, सुगर भए मान्छेलाई अरू दिनु पर्दैन, गुलियो चिज दिनु पर्दैन, तर एक बोतल पानी यहाँ राखिदियो भने त्यसले धन्यवाद खान्छ है। अनि आज यहाँ उपस्थित हुँदाखेरि यति आनन्द आयो, त्यो आनन्दको व्याख्या म गर्न सक्दैन, मसँग कुनै शब्द नै छैन। सबैभन्दा पहिला आज तिजको अवसरको जमघट भएको कारणले आज आमा, दिदी, बहिनीहरू, भाउजूहरू, बुहारीहरू सबैलाई तिजको दर खुवाउने गरी मेरो तर्फबाट, मेरो श्रीमतीको तर्फबाट, श्रीमती यहीँ छन्, ए श्रीमती चाहिँ उठ्नुहोस् त, ल यिनै हुन् है खदाल माइला बुहारी खदाल माइली, ल ल अब बस्नु हजुर। ल आजकल हजुर लाउनु पर्छ, फेरि डरेको जमाना छ। अनि सबैलाई आज दर खुवाउनका लागि हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट 25,000 दर सहयोग। अब यो हर्देनेटा समाजको आजीवन सदस्य बन्न के गर्नुपर्छ दाइ? थोरै ए जगन्नाथ दाइ, प्रमाणपत्र सत्र चाहिएन तपाईँको तर्फ। म आफैले मागेर यसको आजीवन सदस्यता ग्रहण गरेँ र त्यसको शुल्क पनि अहिले बुझाउने छु। मलाई कहिल्यै पनि मैनडाँडाको खदाल माइला छ र माइलोको रूपमा हेरिदिनु होला। फेरि पनि अनुरोध गर्दै मेरा अग्रजहरू, मैले मान्नुपर्ने दाईहरू, बुवाहरूका अगाडि धेरै गफ गरेको मैले सुहाउँदैन होइन। अनि यसरी हर्देनेटा पनि सङ्गठित भएछ, खुसी लाग्छ। मैले फेरि हर्देनेटा मात्रै भन्नु हुँदैन, फेरि नेपालको कलाकार भएर गाउँको मात्रै कुरा, आफ्नो मात्रै कुरा भन्न थाल्छन्, फेरि बाहिरतिर पनि मैले गाल जोगाउनु पर्छ। सबै नेपालीहरूको कल्याण होस्, त्यो सबै नेपालभित्र हाम्रो हर्देनेटा पनि पर्छ, हर्देनेटावासीको पनि तपाईँ हामी सबैको कल्याण होस्। तिजको धेरै धेरै शुभकामना। अब म यहाँ आउँदै गर्दाखेरि मेरा मित्र मानबहादुर अर्यालजी, विष्णु अर्याल सबैले के भन्नुभयो भने तपाईँ आएको बेला यसो चाहिँ एउटा दुईटा तिजको त जानुपर्छ भन्नुभयो कि। मैले भर्खर अस्ति साँझ हामीले एउटा तिजको गीत रिलिज गरेका छौँ। म त लाउरे मान्छे, यसो आएको बेला तिजको बेला पर्यो, लाउरेले सधैँ मौका पाउँदैन, मौका पाएको बेला एउटा गाएर रिलिज गरेको छ। कतिले हेर्नुभयो, हेर्नु भएको छैन भने हेरिदिनु होला। मधु दाईले दुई तीनचोटि हेर्नुहुन्छ। फेरि मधु दाई त मलाई चाहिँ स्कुलमा 1-2 पढाउँदा पढाउँदै स्कुल छोडेर मधु सरबाट दाई हुनुभएको, राजनीतिमा हाम फालिहाल्नुभयो दाईले, अब त्यही भएर मैले दाई भने। अनि अब दिदी बहिनीहरूलाई मैले सोध्छु एउटा कुरा, मैले गीत गाउने हो भने तपाईँहरूले ताली मार्नुपर्छ, मैले गीत गाएँ भने छोपिदिनुपर्छ, गर्ने हो त? पक्का हो? बाबाहरूले पनि ताली।
मार्छु भन्नुहुन्छ अघि मलाई। अनि दाईहरूले पनि, मोहन दाई, गणेश दाई, सबै दाईहरू मैले मान्नुपर्ने। यस्ता कसैले पनि फोन हेर्न मनाइ छ है। अब एकैछिन यता ध्यान दिनुपर्छ। म आएपछि मलाई रेडियो नेपालले सिकाएको, बीबीसीले सिकाएको, नेपाल टेलिभिजनले सिकाएको के हो भने जब तैँले माइक्रोफोन समात्छस् तेरो अगाडि भएका मान्छेहरूलाई एटेन्सन बनाउन सक्दैनस् भने त असफल मान्छे होस् भनेर सिकाएका छन्। त्यस कारणले म सबैसँग विनम्र अनुरोध गर्छु, सबै ध्यान देऊ। गाउन जान्नेले छोपिदेऊ, नजान्नेले के हेर्नु पर्यो? पूर्व सिडिओ साहब फेरि अब नाच्नै पर्ने फेरि। अनि ल, जसलाई नाच्न मन छ नाच्न पनि सकिन्छ। तिजको गीतको एउटा फाइदा के हो भने मादल सादल केही पनि नभए यो त्यो ताली नै जम्मै हुन्छ कि होइन? छ ल, मादल बजाएर अलि गतिलो मान्छे चाहियो, को छ त अलि ढङ्ग बाबा? ल त ल त ल, ए मिलन ल बाबु ल, को छ मादल बजाउने? तिमी नै हो क्या? ल ओके, सङ्कट छ भने त्यो मादल बजाउने मान्छे उहाँ पछाडि बजाएर मैले कहाँबाट सुन्ने? त्यो मादलले आउँदै गर्नुहोस्, त्यो बिचमा फेरि हामीले आज साँझ या भोलि अर्को तिजको गीत रिलिज गर्दैछौँ।